उठ। कमरेड, तिमीहरू यहीँ रुक, यसलाई के गर्ने म कमान्डरसँग बुझ्छु। बस। कमान्डर आउँदै हुनुहुन्छ।
ले राइस। कमरेड विक्रम, सत्या रूपमा बाँध।
उठ उठ न, राम्रोसँग हिँड्न। यता हिँड, यता खाल्टो छ पुरा। उठ।
उठ।
हल्ला गर्नु होइन, कमरेड आउनुहुन्छ। हल्ला नगर।
मेरो सुराकी गर्दै हिँड्थिस् होइन? साला हेडमास्टर कसलाई उठाएर ल्याइस है जान्छ? कमरेड, हेडमास्टर खोइ हेडमास्टर?
हामीले त स्कुलबाटै उठाएर लिएर गएको।
तँ चुप लाग विक्रमे, एउटा गर्न दिएको काम पनि गर्दैनस्। अब यसलाई म के गरौँ? पोस्ट त
म मुकुन्द प्रसाद हुमागाई, चौतारी विद्यालयमा पिउनको काम गर्दा हुँ। म जब हेडमास्टरको अफिसमा सघाउन गएँ, जबरजस्ती उठाइकन लायो।
तँलाई यो हेडमास्टरले भनेको पिउनले राइस।
त्यो हेर्दा जाने बुझ्ने जस्तो छ। मेरो घरमा मेरी जहान छिन्, भर्खर एक न्यानो छोरो भएको छ।
अब एक शब्द बोल, तेरो छाती वारपार गरिदिन्छु। चुप लागेर बस।
नहल्ले किन बस? उठ,
एउटा दिएको काम गर्नु सक्दैन,
बस।
यसलाई म के गरौँ?
कमरेड, के यसलाई म ठोकिदिउँ?
यसलाई गोली ठोक्नु भनेको हाम्रो क्रान्तिको विरुद्ध छ कमरेड। जोसमा नआऊ, के गर्नुपर्छ म कमान्डरसँग बुझेर आउँछु।
खालि कमान्डर, मैले तपाईँले भनेर पो यस्तो चिसोमा यहाँसम्म आएको हो त, कहाँ कमान्डरले भनेर आएको हो त? यसलाई छिटो सिद्धाइदिउँ अनि जाउँ हामी यहाँबाट छिटो चुचे डाँडातिर।
आवेशमा नआऊ, यसको निर्णय तिमीले मैले लिने होइन, कमान्डरले लिने हो। त्यही भएर तिमी यहाँ बस्दै गर, म बुझेर आउँछु। कमान्डर, हामी साँझसम्म चुच्चे डाँडा पुग्नै पर्छ, होइन भने हाम्रो साथीहरूले हामीलाई कुरेर बस्ने छैनन्। जति सक्दो छिटो यहाँबाट निस्कने तयारी गरौँ। कमान्डर, गाउँलेहरूले गिद्धे नजरले हेरिरहेका थिए। यस्तो समयमा हामी यहाँ बस्नु उचित होला जस्तो लाग्दैन मलाई। जति सक्दो यहाँबाट निस्किने तयारी गरेर निस्क्यौँ यहाँबाट।
हेडमास्टरसँग बदला लिने त्यही एउटा मौका थियो, त्यो पनि तिनीहरूले बर्बाद पारिदियो। अब फेरि यस्तो मौका कहिले आउँदैन। साला यो हिउँ पनि यहाँ कति पर्न सकेको।
कमान्डर हतार भइसक्यो।
साला हेडमास्टर र पिउन पनि छुट्याउन सक्दैन जाठाहरू। को भन को उठाएर लिएर आउँछ। तिमीहरूसँग सलाई छ?
हामी कहाँ चुरोट खान्छौँ त कमान्डर?
अरू बेला बोक्तिस् त काम लाग्छ भनेर, पुत्रोको लाग्यो काम। विक्रमे जा गएर त्यसको रसी खोल्दे।
नहल्लिन साला। उठ साला।
तमरा जय जयकार होस् हजुर। मुकी थाहा थियो तमी मलाई छाडिदिन्छ भनिकन। जङ्गली माओवादीहरूको मनमुटु हुँदैन भने गलत भने हुन्। यो चुस्की पाउन हजुर बहुत जारी भयो।
ल बढी बोल्छ।
साला उठ।
पैसा कति छ तँसँग?
बुझिन बोले।
पैसा कति छ भनेको कुरा बुझिन।
पैसा कति त भन्न।
2 गोटा रुपियाँ छ हजुर।
भइहाले। साला लेदरको पर्स बोकेको छ, 2 रुपियाँ बोक्न लाज लाग्दैन तँलाई?
पिउन त हो,
मेरो जान हुन हजुर,
बढी नबोल भनिरहेको छु।
यहाँ सुन, मलाई सलाइको विश्वास लाग्न छोडो। अब
मेरो जान हजुर।
त्यहाँ पर जङ्गल कटेपछि गाउँ नपुग्दै एउटा घुम्ती पसल छ, त्यहाँ गएर 5 रुपियाँ जाने लाइटर लिएर आइज। राख,
मुकी जान दियो हजुर। म कहीँ कतै कसैको केही बताएको छैन हजुर।
छाडिदिन्छु,
मुकी जान दियो,
नरो भनिरहेको छु।
जान पाउँछ। सुन, पहिला लाइटर लिएर आइज, त्यसपछि घर पनि जान पाउँछस्, जानसँग भेट्न पनि पाउँछस्। तर भागेर गइस् भने तर तेरो जानलाई एकै च्यान पारिदिन्छु। लाइटर लिएर आइज,
छाडिदिनु हजुर।
त घर पनि जान पाउँछस्।
कहीँ कतै केही बताए होइन।
लाइटर लिएर आइज। कमरेड, उसलाई घुम्ती जाने बाटो देखाइदेऊ।
मुकी जान दियो हजुर।
तर कमान्डर
मलाई थाहा छ म के गर्दैछु भनेर। उसलाई घुम्ती जाने बाटो देखाइदेऊ।
उठ।
सुन, त्यो आउँछ।
यहाँबाट सिधै डाँडा कटेर गएपछि एउटा पसल आउँछ, त्यो पसलदेखि लिएर आइस, बुझिस्? जा।
के हवलदार साहब?
के भेटिस् त यताउति?
मैले त यता केही भेटिनँ हवलदार साहब।
यताउति गस्ती मारियो हामीले होइन, अब चुच्चे डाँडातिर लागौँ।
चुच्चे डाँडातिर एकदम धेरै माओवादीहरू छन् हवलदार साहब।
पुलिसहरू माओवादीसित डराएर हुन्छ? ल एकैछिन पुगेर आउँ त्यतातिर।
साउजी, साउजी,
को आएछ पसलमा एक बिहानै?
साउजी,
भन्नुहोस्।
एक 5 गोटा जाने लाइटर देऊ त साउजी।
नानीलाई त मैले कहिल्यै यो गाउँमा देखेको थिइनँ योभन्दा अगाडि।
म पारि चौथरिया गाउँमा बस्थ्यौँ साउजी।
हतारमा देखिनुहुन्छ, एकछिन बस्न भ्याउनुहुन्छ भने बस्नुहोस्, चिया पाकेको छ।
मलाई अलि हतार सानो काम थियो साउजी।
के भन्नु आजको जमानामा अब मान्छेलाई चिया खाउँ भन्दा पनि नहुने। यो पनि
हाम्रो जानकारी प्राप्त अनुसार बेनी आक्रमणमा 5000 माओवादी आतंककारीहरूले चारैतर्फबाट प्रहरी टिममा।
के मात्रै।
यसै बीचमा बेलायतका नवनियुक्त राजदूत किथ ब्लुमफिल्डले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सामु आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। भेटवार्तामा नेपाल र बेलायत बीचको सम्बन्ध अझ प्रगाढ बन्नेमा नारायणहिटी दरबार स्रोतले बताएको छ। भर्खरै स्टुडियोमा प्राप्त जानकारी अनुसार रुकुमको हानीवनमा आज बिहानै प्रहरी र माओवादी आतंककारीहरूबीच दोहोरो भिडन्त भएको छ। भिडन्तमा परी 2 नेपाल प्रहरीले वीरगति प्राप्त गरेका छन् भने 3 माओवादीले ज्यान गुमाएका छन्। जसमध्ये प्रहरीको अत्याधिक खोजीको सूचीमा रहेका रुकुमका एरिया कमान्डर चट्टानले ज्यान गुमाएका छन्। यसैगरी आज बिहान चितवनको।